नमस्कार, हामी यहाँ सेन्ट्रल पाण्डम जिपियुमा है डुगा वार्डमा छौँ। सो यहाँनिर हाम्रो एउटा अल्ट इएफएफ भन्ने फिल्म फेस्टिभल होइन राखेको छौँ। सो यो टोटाला कलेक्टिभ हाम्रो एउटा सानो होइन संस्थाले। सो यो चाहिँ एउटा टोटाला कलेक्टिभ चाहिँ world's largest, sorry, Alt EFF चाहिँ world's largest decentralized film festival हुनुहुन्छ। सो यसमा चाहिँ हामीले स्क्रिनिङ्सहरू इन्भाइरोमेन्टल फिल्मसहरूको राखेको छौँ, जहाँ चाहिँ मान्छेहरूले हेरेर इन्भाइरोमेन्टको बारेमा, नेचरको बारेमा, सस्टेनेबिलिटीको बारेमा and even zero waste and है यो सबैको बारेमा हामीले हेर्नेछौँ, डिस्कस गर्नेछौँ। अन्त यो थिम चाहिँ तपाईँको कम्युनिटी, सिनेमा एन्ड एक्सन भनेर हामीले राखेको छौँ। And regeneration and collapse also हुन्छ नि, अब के के गर्नु सकिन्छ इन्डिभिजुअल लेभलमा, के के गर्नु सकिन्छ है क्लाइमेटको बारेमा, हाम्रो इन्भाइरोमेन्टको बारेमा भनेर। सो अवार्ड विनिङ फिल्मसहरू छ एन्ड then कतिवटा डकुमेन्ट्रिजहरू छ, जस्तो like Snow Leopard Sisters and Red पान्डाको हामीले सेभिङ रेड पान्डाज पनि हेऱ्यौँ है। सो यसरी नै हामीले एउटा यो प्रोग्राम चाहिँ कम्युनिटीमा राखेको हौँ यहाँ डुगा भिलेजमा, डुगा वार्डमा। सो अन्त यहाँ सबैजना हाम्रो अथोरिटिजदेखि लिएर कम्युनिटीदेखि लिएर सबैजना आएर यहाँनिर सबैजनाले सपोर्ट गरेर है त्यहाँदेखि यहाँनिर हामीले राम्रो एउटा फेस्टिभल अर्गनाइज गर्नु आज सकेको छौँ। हजुर, thank you.
विशेष गरेर हाम्रो सत्य प्रधानज्यूलाई म thank you भन्न चाहन्छु है। उहाँले यो आज इन्भाइरोमेन्टल यो फिल्म फेस्टिभललाई आज यसरी एउटा हामीलाई एउटा सानो जग्गामा भए तापनि उहाँले एउटा ठुलो ज्ञान गराउनु भएको छ। अनि यहाँ थुप्रैवटा हामीले मुभिजहरू हेऱ्यौँ, जस्तै रेड पान्डाको मुभिजहरूलाई पनि हामीले यहाँनिर हेऱ्यौँ, अरू पनि हेऱ्यौँ, तर मलाई बेस्ट चाहिँ त्यही लाग्यो। किनभने आज जुन चाहिँ हाम्रो पहिलाको जति पनि इन्डिजिनियसहरू थियो होइन, एनिमल्सहरू थियो, आज यो चाहिँ पलायन भएर जाँदैछ है। र यसलाई चाहिँ फेरि पुनर्जीवित कसरी गर्ने है, कसरी पुनर्जीवित गर्ने भन्ने विषयहरूमाथि नै आज चर्चा यहाँनिर चल्यो। तर यसमा चाहिँ म के भन्न चाहन्छु भने जस्तै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि आज यो एउटा भिलेजहरूलाई एउटा तपाईँको ट्रेडिसनल भिलेजको एउटा डेभलप गर्नुपर्छ भनेर एउटा जुन सोच राख्नु भएको छ। जस्तै कि आज तपाईँको रिनकमा हेऱ्यो भनेदेखि पनि एकान्तवास भिलेज भन्ने छ है, अनि वैदिक भिलेज भनेर यसरी नामाकरण भइसकेको छ। र म एउटा सुझाव चाहिँ के राख्न चाहन्छु भनेदेखि आज हामीले यसलाई पुनर्जीवित गर्नुपर्छ भनेदेखि है, जस्तै एकान्तवास भिलेजको कुरा आयो, बुदाङको कुरा आयो, तर त्यहाँनिर एकान्तवास भिलेज भन्छ भने त्यो एकान्त हुनु पऱ्यो। जस्तै अहिलेको टेक्नोलोजीहरूलाई चाहिँ हामीले त्यो भिलेजलाई चाहिँ टेक्नोलोजीबाट चाहिँ अलिकति वञ्चित गर्नुपर्छ। यो होइन कि टेक्नोलोजी वञ्चित गरेर त्यहाँको एकदमै हाम्रो सिधासादा हाम्रो मानिसहरूलाई त्यसलाई पुरा ब्याक लानु भन्ने कुराहरू होइन, तर एउटा हाम्रो टेक्नोलोजीले चाहिँ कतिवटा असरहरू गर्छ त्यो कुराहरूमा। त्यसले गर्दाखेरि आज रेड पान्डाकै कुरा गरौँ, अरू इन्डिजिनियस हाम्रो एनिमल्सहरूको पनि कुरा गरौँ भने यो पलायन भएर जाँदैछ। किन भन्दाखेरि अहिलेको कतिवटा टेक्नोलोजीको कारणले गर्दा। से हामीले अघि भर्खरै यो डिस्कस पनि गऱ्यौँ, एउटा चेन्स मेसिनको हामीले डिस्कस गऱ्यौँ है। चेन्स मेसिन आज हामी काठ काट्नु पऱ्यो भनेदेखि, हामी दाउरा काट्नु पऱ्यो भने हामी चेन्स मेसिन लाउँछौँ हामी है। त्यो एउटा आवाज, त्यसको चेन्स मेसिनको तपाईँको आवाज हेर्नुहोस् र त्यो चेन्स मेसिनको एउटा आवाजले गर्दाखेरि जति पनि जङ्गलमा भएको जनावरहरूलाई चाहिँ असर हुँदैछ है। त्यहाँ त्यसको आवाजले गर्दा त्यो पलायन भएर जाँदैछ। जस्तै अब एकान्तवास भिलेजको कुराहरूमा यी कुराहरूलाई पनि अहिलेको एडभान्समा जति पनि मेसिन्सहरू एडभान्सको कतिवटा कुराहरू निस्केको छ भने त्योबाट चाहिँ अलिकति पर सार्यौँ र हामी त्यसरी गऱ्यौँ भनेदेखि हामी पुनर्जीवित गर्न सक्छौँ हामी।
नमस्कार, म डुगा वार्ड पञ्चायत है। र आज All Living Things Environmental Film Festival आज यहाँ डुगामा हाम्रो डुगा वार्डमा भएको थियो है। र भन्नै पर्दाखेरि यसमा हामीले तिनवटा डकुमेन्ट्री मुभिसहरू हामीले सोकेस गऱ्यौँ यहाँनिर है, र हामीले बसेर हेऱ्यौँ है। र फर्स्ट मुभीमा हामीले हाम्रो जति पनि वाइल्ड लाइफ एनिमल्सहरू छ है, त्यसलाई कसरी जोगाएर राख्ने है, त्यसको हिस्ट्री ब्याकग्राउन्ड के छ र कस्तो पाराले जोगाएर राख्नुपर्ने भन्ने हामीले बुझ्यौँ है। र सेकेन्डमा हामीले हाम्रो अलिकति वेस्ट म्यानेजमेन्टको विषयमा पनि अलिकति एउटा सानो डकुमेन्ट्री हामीले मुभी हेऱ्यौँ र वेस्टलाई हामीले कसरी म्यानेज गर्नुपर्ने है, भविष्यमा गएर वेस्टले हाम्रो यो डल्लै सिक्किमलाई कस्तो कहाँसम्म पुऱ्याएर लानेछ भन्ने त्यो पनि हामीले अलिकति जान्न पायौँ है। र थर्डमा हामीले स्नो लायन, स्नो लेओपार्डको बारेमा हामीले डकुमेन्ट्री हेऱ्यौँ है। त्यसमा पनि हामीले जति पनि वाइल्ड लाइफहरू छ, कस्तो पाराले जोगाएर राख्नुपर्ने, यो स्नो लेपर्डलाई कसरी राख्नुपर्ने, त्यस्तो कुराहरू हामीले धेरै सिक्यौँ। र अब एकै मुष्टमा भन्नुपर्दाखेरि यो हुन त अब फर्स्ट टाइम यहाँ डुगामा भएको हो है, यस्तो कहिले पनि भएको थिएन।
हामीले सोचेको थियौँ सायद कुनै अरू मुभीहरू या कुनै यस्तो मुभीहरू प्ले हुन्छ होला सायद भनेर सोचेको थियौँ र यो एकदमै हामीलाई एजुकेसनल फिल गरायो। Thank you.
Okay, hello everyone. So this is Nimputi Bhutia from Government Secondary School Duga. So actually हामी चाहिँ यहाँ गभर्मेन्ट सेकेन्डरी स्कुल डुगाबाट आएको with the students है, with HMM also. And हामीले यो इन्भाइरोमेन्टल फिल्म फेस्टिभलको लागि चाहिँ firstly I would like to thank to Mr. Satya sir है। एन्ड उहाँले चाहिँ हामीलाई जति पनि फिल्महरू तिनवटा या चारवटा उहाँले सर्ट क्लिपहरू हामीलाई देखाउनु भयो, which is very helpful for all of us है। इभन स्टुडेन्ट्सको लागि भेरी हेल्पफुल थियो। And also I am eco club teacher हो। सो त्यसले गर्दाखेरि I have also done so many work है, जुन चाहिँ इन्भाइरोमेन्ट रिलेटेड हुन्छ। एन्ड then यहाँनिर चाहिँ not only short clip or video which is related to the environment, but also उहाँले चाहिँ एउटा डिस्कसनहरू पनि राख्नुभएको थियो, which is very helpful है। यो लोकल पिपलको लागि, सबैको लागि हेल्पफुल थियो। एन्ड स्पेसली मलाई चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ के लाग्यो भन्दाखेरि उहाँले वेस्ट म्यानेजमेन्टको जुन चाहिँ एउटा सर्ट क्लिप देखाउनु भएको थियो। एन्ड then यहाँनिर यो जुन चाहिँ डुगा एरिया छ, यहाँ पनि एउटा वेस्ट म्यानेजमेन्टको चाहिँ अलिकति प्रब्लम क्रिएट भइरहेको छ। सो त्यसले गर्दाखेरि यहाँ जति पनि प्रब्लम क्रिएट थियो, त्यसलाई पनि सल्भ गर्ने हामीले त्यो सानो डिस्कसनमै है, त्यो प्रब्लम पनि एउटा सल्भ भएको छ यो डुगाको। एन्ड अलङ विथ that अरू जति पनि रेड पान्डाको भिडियोहरू देखाउनु भयो है, त्यहाँबाट हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ रेड पान्डा चाहिँ कति इनोसेन्ट हुन्छ है, अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ कसरी प्रोटेक्ट गरेर राख्नु पर्यो, red panda as well as snow लेपर्डहरू जो चाहिँ इन्डेन्जर्ड स्पिसिज हो है। सो यो डल्लै चिजहरू हेर्दाखेरि चाहिँ हामी we are so touched है विथ this short क्लिपसँग। And also being a teacher of Government Secondary School Duga, हामी चाहिँ we are very grateful for them है। उहाँले अलिकति टाइम निकालेर भए पनि हामीलाई यसरी एउटा इम्पोर्टेन्ट इन्भाइरोमेन्टल इस्युज है, एनिमल्सको बारेमा जति पनि भिडियोज लेसन्सहरू दिनुभयो स्टुडेन्ट्सको लागि पनि we are very grateful. Thank you.
नमस्कार। विशेष डुगामा यो फिल्म फेस्टिभल भनेर चाहिँ एउटा नयाँ कुरा हामीले सुन्न पाएका थियौँ। वास्तवमा के रहेछ भन्दाखेरि चाहिँ एउटा जागरुक है, सरसफाइ कसरी बढाउन सकिन्छ, कसरी हामीले आफ्नो आदतलाई बदली गर्न सक्छौँ, त्यस विषयमा रहेछ। र सत्य प्रधानज्यूले यो एउटा राम्रो कार्यक्रम हामीलाई देखाइदिनु भयो र धेरै कुराहरू हामीले सिक्यौँ। चारवटा फिल्महरू हामीले हेऱ्यौँ छोटो छोटो, र त्योबाट चाहिँ धेरै कुराहरू सिकियो र अब गाउँमा हाम्रो समाजमा पनि केही यसले परिवर्तन ल्याउँछ भन्नेमा हामी आशावादी छौँ।
Myself Chungchung Bhutia. I'm working at Duga SS. अनि म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आजको मुभी हामीले है तिनवटा मुभी, अब थर्ड मुभी चाहिँ हामीले हेर्दैछौँ, हाफ हेरिसक्यौँ है। अन्त राम्रो लाग्यो। अब म चाहिँ के भन्नु चाहन्छु भन्दा यसमा सबैभन्दा मन परेको चाहिँ मलाई यो जुन चाहिँ सेकेन्डको हामीले जिरो वेस्टको हो आजको त्यो सबै उयो नै मलाई सेकेन्डको मुभी चाहिँ के मन पऱ्यो भन्दाखेरि अब म टाढो जानु चाहदिनँ है। हामीलाई अब आफ्नै गाउँकै विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँ पनि अब सबैभन्दा एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि अब हामीले मैलाहरू त राख्छौँ है घरमा, फ्याँक्ने जग्गा छैन, मेन फ्याँक्ने जग्गा छैन, त्यसलाई मान्छेले सेग्रिगेट गर्नु सिकेको छैन अझै पनि है। अन्त अब त्यसलाई कसरी सेग्रिगेट गर्नुपर्ने कतिवटा उयसमा भन्ने त्यो कुराहरू हामीलाई याद छैन। अनि त्यही हो,